यिनलाई फेरि यस्तै यस्तै मन पर्दो रहेछ कि।
अहिले भ्यालेन्टाइन थाहा
गगन थापा। फोटोसुट चल्दैछ यहाँको।
लामो छ है।
1 मिटरको आयो। अब के काम छ यो खालि कागजको वेस्ट। यहाँनिर यति दुई कपडा किनेको छ यार।
यिनीहरू चाहिँ आफ्नै धुनमा छन् है गाइस। मेरो छोरो गाइस हिजोदेखि क्रिकेट खेल्न पाइरहेको छैन, अहिले रस्सी बानी बानी काम चलाउँदैछन्। सो हेलो नमस्ते everyone, welcome back to our channel with another new vlog. So हेर्न सक्नुहुन्छ अहिले पनि रुममै छौँ हामी। डेली रुटिन यही नै चलिरहेछ। बिहान उठ्ने, बाहिर गर्मी हुन्छ, बाहिर नजाने, साँझ हुन्छ, साँझ निस्किने, घुम्ने, जे जे गर्न छ सबै साँझ गर्ने। सो हेर्न सक्नुहुन्छ भाइ आइसकेको छ। सो भाइसँग पनि अब कति दिनपछि भेट भयो, एक वर्ष पछि भेट, 6 महिना, 6 महिनापछि भेट भएको छ। सो अनि भाइ चाहिँ काठमाडौँबाट आइसकेछन्, अहिले चाहिँ अब बिदा छ। सो अनि यहाँबाट चाहिँ जाने अछाम हो। सो आज चाहिँ अछाम जाँदैछौ। सो उसलाई बस पार्क पहिला पुर्याएर आउँ। ऊ अनि आकाश बाबु दुईजना आछन्। सो 4:30 बजेको टिकट छ अनि अब 4 पनि बजिसक्यो। सो अब जाउँ ल। सो गाइज हामी चाहिँ बस्ने पुग्यौँ होइन, यही हो बस अछाम जाने। सो दुईजना सिट चाहिँ पछाडि नबस्ने भनेको थियो नि तिमीहरूले, केबिनमै बस्ने। अनि क्याबिनकै सिट भनेको छ। सो केबिनमा भइसकेको छ। सो खानासाना खुवाएर लग्छ है दुइटैलाई भनेको छ, मलाई फोन गर्दै गर्नु। सो के गरौँ, म जाउँ? ल जाऊ है। ल अहिले भोक लाग्यो भन्न लाग्छ थियो गाइज, सुतिहाल्छ रहेछ सायद। म त ठ्याक्कै पुर्याउन गएँ, रिटर्न भएर हेर्छु सुतिहाल्छ रहेछ। सो गाइज अनि अब चाहिँ म एकछिन बाहिर निस्केको थिएँ, अनि भाइको दाइको बिहे। सो अनि त्यसैले कार्ड छपाउन आएको थियौँ। अनि उहाँ चाहिँ गाइज कुन्दन सर नेपालमा,
म अहिले देशमा छु। यो देशको मलाई आफ्नो जिन्दगीको मेरो गाली दिन मिल्दैन, बर्बाद भएको छ। तर मलाई देशको चिन्ता चाहिँ बहुत, आज आफ्नो चिन्ता छैन।
उहाँको पनि गाइज टिकटकमा भिडियोजहरू आएर हुन्छ। अघि मैले एउटा भिडियो हेरेको थिएँ, म चाहिँ शुद्ध शाकाहारी भेज हो, बट प्याज निकालेर मासु मात्रै खान्छु भन्दै हुनुहुन्थ्यो होइन। सो त्यो पनि हेरेको थिएँ। सो ठिक छ, एकछिन यहाँ कार्ड छापिँदैछ। अनि मैले
प्याज मात्र होइन, लसुन र प्याज दुइटै निकालेर मासु खाने।
भेजिटेरियन। सो गाइज चाउमिन चाहिँ मैले यहीँ भनेको छ। लगभग अब अँध्यारो हुन थालिसकेको छ। यहाँनिर त राखेको जस्तो छ, बट यही हो। कति हो? बट तातो छ यो माथि प्लास्टिकको माथिसम्म भने अहिले यो पेपर टाइपको प्लास्टिक युज हुन्छ नि त धनगढीमा। सो टुट्ने जस्तो भइरहेको छ, यसरी समात्दैछु यस्तो पोलिरहेछ। झुन्ड्याउनु त यहाँ झुन्ड्याएर लिँदैछु गाइस, कहीँ खस्ने त होइन, बाटोमा डर लागिरहेछ। भाइ सन्चै, मलाई एउटा तिमीले के हेल्प गर्नु पऱ्यो भनेपछि एउटा प्लास्टिक दिनु पऱ्यो यार, यो टुट्ला जस्तो डर लाग्यो।
हजुर
ल thank you है।
हस् दाइ।
सायद जादु छ तिम्रो आँखामा। सानो सुत्या उठ्या छ, कहाँ छ?
कोठामा
बसेछ नि हल्कास।
मोबाइल हेर्दैछन्।
ल यो देऊ खाऊ, दुईजना तिनजना पुग्छ नि। म अहिले एकछिनमा आउँछु हस्। ल फेरि अहिले मलाई देखेपछि मेरो छोरो आउन खोज्छन् के। सो म अब हेर्न सक्नुहुन्छ अहिले एकछिन बाइक रोकेको, पसिना पसिना, म त फ्यान भयो यहाँको गर्मीको। अब अँध्यारो पनि हुन थालिसक्यो। ठिक छ नि साथी, आज भेट हुनु रहेछ धेरै अरू सन्चै। सो गाइस बनेर त कार्डको यो स्याम्पल हो है, बनेर रेडी भयो, यही अनुसारको बन्छ, बट पेपर चाहिँ फरक हुन्छ अहिले। सो डिजाइन चाहिँ राम्रो लाग्यो यार मलाई। ए यो पेपरमा बनाउने येलो कलर, त्यो अघि देखाएको कलर नबनाउने, पिङ्क टाइप।
हेलो भित्र रेड हुन्छ।
यो लेख्ने तरिका चाहिँ राम्रो छ यार, सर्ट एन्ड स्विट टेक केयर। पहिला म हिँड्ने बेला यो गल्लीहरू पनि एकदमै सुनसान हुन्थ्यो गाइस, अहिले हेर्न सक्नुहुन्छ कति बिजी छ। बट यहाँको गर्मी चाहिँ म कहिले बिर्सिँदैन। सो गाइस हेर्न सक्नु, कुन्दनलाई कुकुरले छोडेन पछाडिबाट यार,
मन्त्रीबाट सुदन गुरु के हट्यो, कुकुर पनि काटा होला।
खुट्टामा खाइदिन्छ नि कहिले काहीँ। सो यहाँबाट चाहिँ अब अझै साथीको पसलमा जाउँ, साथीको अनि प्लस दाईको एकचोटि भेट भइरहेको छ यहाँ हुँदासम्म।
के छ, सन्चै छौ? कहिले आयो यार?
2-3 दिन भइसक्यो त।
हो, अघि त्यो भाइ पनि चिन्ने रहेछ नि, के भन्दै थियो मलाई सुटुक्क होइन, ऊ हाम्रो त्यो क्रिकेट खेलाउनेवाला दाइ हुन् नि, आफ्नो छोरालाई त खतरा बनाएको यार भन्दै थियो। त्यहीँनिर त्यत्रो टाइम बस्यो होइन, त्यति बेला भन्नु सकेन,
यसको पनि गरिदिनु पर्छ अरे।
अनि पछि भन्दै थियो कि
पछि भने यो सप चाहिँ उहाँको हाम्रो साथी हरिसको होइन, एनएच वालपेपर। एनएच भनेपछि नरेश हरिस दाई भाइ। सो दाई चाहिँ भित्र हुनुहुन्छ। सो यहाँ वालपेपर राम्रो राम्रो पाउँछ गाइस। मैले यहाँबाट आफ्नो रुममा लगाएको थिएँ नि जो वालपेपर, यहीँबाट लिएको गाइस, एकदमै मिलाएर दिनुभएको थियो दाइले। दाजु ठिक छ, सन्चै हुनु।
भाइ के छ खबर?
हजुर आफै लगाइदिएको थिएँ कि मैले, राम्रो देखाएको थिएँ नि।
धेरै राम्रो, धेरै राम्रो। अनि त्योभन्दा अगाडि चाहिँ फेरि त्यो क्याफेमा लगाउँदाखेरि चाहिँ
क्याफेमा पनि लगाएको, हजुर आफै गएर लगाइदिनु भएको थियो भनौँ न, स्टाफहरू लगेर
हामीले आफै
यहाँ गोल्ड, सरकारको गोल्ड।
हो सब यही स्टोर नि। सो गाइज अब चाहिँ पसल पनि बन्द भयो होइन। सो दाइसँग कुरा भयो, अनि दाइ पनि भाटभटेनी जाने रे। भाटभटेनी हामी खासमा किन जाने हो, क्याप पनि किन्नुपर्ने थियो।
तिम्रो डाइपरहरू पनि बेच्छन् र?
सो हिजो मैले हेरेको थिएँ, मन परेको थियो क्या मलाई।
आज अलिअलि मेरो टाउको ह्याङ भएको छ, सुदन दाइले राजीनामा दिएर म चाहिँ आइसक्रिम खाएर आउँछु।
आइसक्रिम खाएर कोट त पुरै फाटिसक्यो गाइज, हेर्न सक्नुहुन्छ। अब बाटोमा चिसो थियो अछामबाट आउने बेला, यहाँको गर्मीले। ल आउँदै गर्नु त बिस्तारै।
ओके ओके, हामी अछामी हो, अछामी।
तपाईँ त डोटेली हो नि, तपाईँको भाषाले चिनिहाल्छ नि सबै।
कहाँको भए पनि म नेपाली हो, काम पनि मेरै हो, डोटी पनि मेरै हो, सबै देशै हाम्रो हो।
यस, देश हाम्रै हो। अनि आज चाहिँ भाइ बाइक राइड गरेर आएछ, राम्रो राइड गर्छ नि फेरि भाइले।
कस्तो एक्सपिरियन्स हो, फिलिप चलाएर
गोपियमालको केही कामहरू देख्यौ कि नै तिमीले?
देखेँ
यस्तो नाइट टाइममा हेर त यस्तो राम्रोसँग पानी हाल्दैछ यार फुलहरूमा, पछाडि हाल्दैछ के।
यो अहिले काम गरिरहेछन् है। सो जे होस् काम चाहिँ थोरै थोरै गरेर भए पनि राम्रो भएको छ। सो राम्रोलाई चाहिँ हामीले राम्रो भन्नै पर्छ।
यो राति अहिले कति बजे? 8 बज्न आएको छ, अहिले पनि कर्मचारीहरू काममा।
अहिले पनि खटेको छन् भनौँ न। बिस्तारै चाहिँ अब भनौँ गाउँतिर पनि अलि हेर्नु पऱ्यो, अहिले बजारतिर मात्रै भयो विकास भन्छन् सबैले। साइकल लेन पनि छ। सो कति सहज भएको छ क्या साइकलमा हिँड्नेलाई।
साइकल लेनमा हामीले गाडी पनि, यो पनि धनगढीको एकदम राम्रो पक्ष हो।
साइकलमा यो पनि राम्रो कुरा हो नि, मैले त देखेकै थिएन नि, सायद मैले काठमाडौँमा पनि देखेन यो कुरा।
छैन छैन,
अलग्गै साइकल लेन छ हाम्रो, रोड यति चाक्लो छ सक्नुहुन्छ। अहिले चाहिँ कति बजे? 8 बजिसक्यो होला है।
8 बजे।
अनि अहिले 8 बजे पनि भनौँ न यस्तो काम भइरहेछ है।
यो अहिले अहिलेको 8 बजे, बिहानको 4 बजे पनि हुन्छ।
ए पानी हाल्ने काम भइरहेछ पुरै। यो चाहिँ फेरि डेली रुटिन हो क्या, डेली यसरी, नत्र त यस्तो गर्मीमा मरिहाल्छ नि बोटहरू है। यसरी खटेको छन् कर्मचारीहरू। सो ठिक छ, लिडर चाहिँ हामीले राम्रै पाएको।
अब हाम्रो हर्क काका मेयर गएर ढुङ्गै फुटाउनमा लाग्यो, अब नीति पनि बनाउनु जान्नुपर्छ।
सो गाइजहरू चाहिँ कहाँ छन्? यता आइसकेको रहेछ। यो त बिहान दिउँसोभन्दा बढी भिड त अहिले हुने रहेछ यति बेला।
गर्मीको माल हुन्छ नि त दिउँसो।
अँ आउनु पऱ्यो। वा फुल्ली प्याक्ड। फेरि म त कस्तो गाइज छैन, जहाँ गयो नि अलिकता रमाइलो भयो, छोरीलाई पनि ल्याएको भए हुन्थ्यो जस्तो लाग्छ। बट अब साथीहरूसँग घुमिरहेको अल्कासलाई।
म पनि मिस गर्दैछु बाबुलाई। म बवाल मेरो साथी हो, साथीहरू म त घर घरवाला मान्छे, अब नुन सुन तरकारी सरकारी लगेर जाँदैछु।
ए म त फ्री फ्री सोच्नु भएको रहेछ है तपाईँले।
20 हुँदैन।
40। के गर्छौ यार यो डेरी मिल्क यो एक के गर्ने?
अनि ए यो त फ्रीमा हो।
330।
अल्कासको लागि डेरी मिल्क,
या गाली गर्ने हो यार, तर यत्रै ल्यायो भनेर हरामी होइन फेरि।
बेबी सोप।
ए अल्कासको लागि सब, चेलाको लागि सब। यो देश कहाँबाट कहाँ पुगिसक्यो। अब हामी भोट केमा हाल्ने, प्रधानमन्त्री कसलाई
अँ कुनै मन पऱ्यो किन यसमा? कहाँ गयो यार हिजो मैले अर्को ठाउँ देखेँ जस्तो कि यहीँ हो यार। क्यापै किन्न आएको, क्यापै मन परेन।
यो जिम सिम गर्दाखेरि पनि पसल ससलमा आएको बेला यताउता
फेरि गर्मीमा होइन फुल नै राम्रो हुन्छ।
गर्मीमा यताउता गइराख्नुपर्छ। अनि यो ठ्याक्कै यो तिम्रो यस्तो हुने हात छोप्यो भने कालो पनि भइन्न।
अँ कटनको
यो चोप्दा यस्तो गर्दा यो राम्रो छ।
यो लिनुभयो हजुरले।
यो लिएपछि
अनि फेस वास चाहिँ कहाँ राख्नुभयो त? फेस वास यत्रो ठुलो लार्ज प्याकमा है। हामी त त्यत्तिकै घुमौँ भनेर आएको थियौँ होइन, बट यहाँ त सपिङ नै भइहाल्यो त अरू। लुगाहरू म किन्न आउँदैन भनेपछि ज्यानमा आएर धुम्बिहाल्छ एकदम मसिनो
कहाँ ज्यान मसिनो छ यार, यत्रो राम्रो ज्यान छ यार, यसलाई पर्फेक्ट ज्यान हो के। अलि अझ ऊ लगाउ न ठुलो साइज, अलि ठुलो लगाउ न भाइ, हाइट अनुसारले अलि सानो जस्तो लागेन भन् त, चिपिक्को भने होइन, अलि ठुलो लगाऊ के, अलि ठुलो नै तब यो साला बोडी सोडी प्याक्ट भएको छ त यार।
ठुलो लगाउँ है अलिअलि।
अनि तुम के दुला छौ?
म त सुदन गुरुङले राजीनामा किन दियो भन्ने सोचमा छु अहिलेसम्म। यो ठिक भयो नि।
यिनलाई फेरि यस्तै यस्तै मन पर्दो रहेछ कि।
अहिले भ्यान त कम सार
गगन थापा ए उही उही नै गगन थापा होइन, महेश बस्नेत छ नि।
भोगटे
मनोज के लाग्ने फेसवास
ऊ टेन्सनमा
एउटा काँटा लगिदेऊ के।
काँटाको पसल, ब्यागको पसल होइन।
ए अँ त त्यो त त्यही हो यार, यहाँबाट के लग्ने हो त, सब पाउँछ होला।
गर्मीबाट बस्नलाई ह्याट चाहिँ लिइराख्नु भएको छ हाम्रो कुन्दन सर। यो लेडिज भएन र?
त्यो धेरै भयो के, फोटोसुट चल्दैछ माथि।
अहिले त पैसा नभए पनि लाउनु चाहिँ मिल्छ होइन?
लाउन मिल्छ नि, पैसा तिरेर आयो यहाँ।
पहिले पैसा नभए छुनै मिल्थेन यसलाई।
प्लास्टिक पनि आजभोलि अब भनौँ न हामी नपाएर डस्टबिनबाट उठाएर युज गरिरहेछौँ।
यो उति भनेको 39 रुपिस भनेको एउटा ब्यागको 39 रुपिस ब्यागको।
कति एउटा ब्यागको? नै नै फ्याल्नलाई है त्यो पनि।
त्यो कहाँ तिर्नु यार
भाटभटेनीमा त सबै किन्छन् होइन, कहिलेकाहीँ यसो ठेलामा त किन्छु म चाहिँ।
अँ अँ
यहाँ चाहिँ अब म्याक्सिमम् कस्टमर आइरहेको छन्। म चाहिँ अब सब बिल चाहिँ 1 मिटरको आयो।
सो बिल चाहिँ यति लामो छ है।
अब के काम छ यो खालि कागजको वेस्ट। यहाँनिर यति 2 कपडा किनेको छ यार भयो नि।
यो भ्याट होला यति। के के भ्याट?
ब्याग स्याग सब हो यो।
यिनीहरू चाहिँ आफ्नै धुनमा छन् है गाइस। सो एकचोटि उहाँको युट्युब च्यानल पनि भिजिट गर्नु होला है। कुन्दन जोशी नाम छ होइन, mister Kundan Guru, Kundan Guru.
Kundan Guru, but I am hot.
I am hot. Dhangadhi त धेरै हट छ, त्यहाँ लेखा पनि छ I am hot.
अनि
Just हाम्रो भाटभटेनीको साइडमा चिया खाएर चाहिँ मनाइभयो क्या अब।
एकदम मिठो लेमन बनाउनु न चारवटा लेमन खाऊ होइन, लेमन खाने हो।
आहा कस्तो चिसो हो है। अँ लेमन। सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यौँ होइन। सो भनौँ 9 पनि बजिसक्यो। सो अब यहाँबाट घर जाऊँ अनि भ्लग एन्ड गरौँ।
तिमीले बाइक वहाँबाट घुमाएर आउनु, यहाँ ल्याऊ।
म त गेटमा पुग्ने बित्तिकै मेरो छोरो बाहिर निस्किहाल्छन् क्या।
यो त हजुरले एनएसमा ल्याउने ल्याइदियो।
हो मैले बुलेटको लागि एनएसको लागि ल्याएन नि त, यो साथीले किनिदिएको हो क्या मलाई लगाउनु भनेर फुल।
बुलेट पनि लगाउनु भनेर फुल हात किन्नु
हात गर्मीले हात कालो हुन्छ नि त।
तर मलाई कालो हुन्छ। लो मलाई त राम्रो हुन्न।
हुन्न?
अहँ, पुलिस सोपिहाल्छ।
ए अनि ऊ त्यहाँनिर गाइज नानु पढ्दैछन्।
लुगालाई चाहिँ पुलिस सोपिहाल्छ।
छोपिहाल्छन् पुलिस?
अँ त, राइडर चलाउँदा चलाउँछ र छोप्छ, त्यसरी त हालिहाल्छ।
किन? ए राइडरहरूलाई छोपिदिन्छन्? स्पिड चलाउँछ भने राइडरले?
राइडरको लुलु भन्छ, स्पिड चलाउँछ नि।
सो गाइज अब चाहिँ खाना खाउँ होइन। दिनभरि मासु मासु मात्र खाइरहेछ, सो धेरै मासु भयो जस्तो लागिरहेछ। अनि छोरोले चाहिँ खाना खाइसक्छ अरे। मेरो छोरो गाइज हिजोदेखि क्रिकेट खेल्न पाइरहेको छैन, अहिले रस्सी बानी बानी काम चलाउँदैछ। अघिदेखि 100 चोटि मलाई बल फ्याँक भनिसक्यो छोरोले। रुममा कहाँ खेल्ने त है, लुगाहरू पनि जथाभावी राखेको छु मैले फेरि।
मलाई त बाँधिस्यो, क्रिकेट खेल्न कहिले पाएको छैन।
अब क्रिकेट अब हामी अछाम गएपछि खेल्ला।
नाइ नाइ, ब्याट किन किनिदिस्यो?
किन? ब्याट खेल्नलाई
अँ ने
अछाम
अनि किन किनिदिस्यो त? अचानक ब्याट्सम्यान कति धेरै,
यहाँ खेल्ल भनेर
अनि किन सिलाइसिँदैन?
मैले बुझिसकेको थिएँ तिम्रो कुरा। अब यस्तो छ नि त बाबु, यहाँ स्पेस छैन नि त।
बाहिरी माथि।
ल आफै खेल न, खै कस्तो भइरहेछ खेल्ने बेला हेरौँ। रस्सीले बान्ने ब्याटमा पनि बानेको छ है फेरि, यो बल तिमीले हानेपछि कहाँ हराउन्न भनेर। ए ल ठिक छ, यो पनि राम्रै आइडिया लगायो। हब्बालाई बानी माग्छ यसरी आफै। वाह वाह सर्ट यार। ल ठिक छ। आज कति गते हो यार?
9।
9?
मेरो साथीको बर्थडे 9 गते भनेको थियो नि त, अनि थाहा पाएँ।
ए आज बर्थडे थियो शिवुको। ठिक ठिक, छोरोको पनि खतरा यो आइडिया। ठिक छ ल। मम्मा अब त्यसो 9 भनेपछि 10 गते आउने भन्छ थियो। ठिक छ। अनि अब चाहिँ म खानासाना खाएर भिडमा आइसक्यो, अब चाहिँ सुत्नुपर्छ। आज चाहिँ हाम्रो धनगढी गाइज भनौँ न चिल, कुन्दन सर अनि हरिश अनि त्यसपछि दिवेश भाइ, नरेश दाई अनि मनोज सर। आज एकदमै रमाइलो गरियो होइन, सो रमाइलो पनि भयो एकदमै।
एकदम मलाई रमाइलो गर्छेन। म त कहीँ घुम्न जान्न, आफू त कहाँ कहाँ गइसिन्छ, आफू त कहाँ कहाँ घुम्न गइसिन्छ।
तिमी सुत्या थियो नि त,
उठाइसकेन त्यो।
अब के उठाउनु सुत्यो बाबुलाई। ठिकै, अब चाहिँ सुत्नुपर्छ गाइज। मलाई लाग्छ भ्लग धेरै लामो पनि भइसक्यो होला। सो अझ भ्लग एडिट गर्नु छ, 10 बजिसक्यो, अझ 12 बज्छ। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो गाइज? मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला नि। त्यही त हो नि, यस्तै यस्तै भ्लग हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। सो आजको लागि यति नै guys. So bye, see you soon in next vlog.